यसमा चाहिँ मैले अघि नै भने नि, सबै धर्मले चाहिने, जनजाति मात्रैले होइन, यहाँ हिन्दूदेखि लिएर क्रिस्चियनदेखि लिएर बुद्धदेखि लिएर सबैले चाहिने चिज चाहिँ यहाँ हामी रोप्दैछौँ।
सबै धर्मावलम्बीहरू होइन?
यो हाम्रो घरको देउता युमा साम्बाङ ओरुम्मा भन्छ, त्यसमा चाहिँ यो यसको अनिवार्य चाहिने छ। अर्को यो सँगसँगै यो मुकुमभुङ भन्ने छ, यो मुकुमभुङ, यो मुकुमभुङ पनि यो अरुमभुङ मुकुमभुङ मिलेरै साम्बाङ।
ए यो मुकुमबुङ। ल
उहाँको कान्छा छोरा स्वर्गीय रूपमान इस्पोको नाममा एउटा लिची र एउटा आँप चाहिँ रोप्नु।
नाममा यो लिची भयो। अब ए आँप त्यता भइसक्यो।
आँप यता भइसक्यो।
ल ल।
यसो।
ए दर्शकवृन्द नमस्कार। अहिले म चाहिँ यो धरान-४ स्थित ढुङ्गे कलापार्कमा आइपुगेको छु र यो ढुङ्गे कलापार्कमा यति धेरै ढुङ्गाको चाहिँ कलात्मक दृश्यहरू अथवा प्रकृतिहरू निर्माण गरिसकेको छ र अहिले चाहिँ विशेष गरी यो खाली ठाउँ रहेको छ। यो खाली ठाउँमा चाहिँ किराँत राई आयोखाको रहेको छ भने यतापट्टि जुन यो केराघारी रहेको छ, त्यसै गरी यो यतापट्टि दक्षिणतर्फ रहेको छ। यो चाहिँ किराँत याक्थुङ चुम्लुङले चाहिँ सिलामसाकमा पार्क निर्माण गर्ने भएको छ भने यतापट्टिको यो खुल्ला चौरी रहेको छ। यो ठाउँमा चाहिँ आयो गोर्खा जो भुपूहरूले चाहिँ यहाँ चाहिँ निर्माण गर्दै हुनुहुन्छ आयो गोर्खाको स्तम्भ। त्यसै गरी यही ठाउँमा चाहिँ अति राम्रो तरिकाले चाहिँ अथवा राम्रो कलात्मक तरिकाको चाहिँ सिलामसाकमा पार्क बन्दैछ। यसले चाहिँ धरान-४को पर्यटन प्रवर्धन गर्ने कार्यलाई चाहिँ अगाडि बढाउनेछ भने आज यो ठाउँको आसपासमा यो जुन यतापट्टि रहेको छ यहाँ चाहिँ अहिले वृक्षारोपण भइरहेको छ। यो ठाउँमा विभिन्न फुलहरू चाहिँ रोपिरहेको अवस्था छ र यो फुलहरूमा नि विभिन्न किसिमको मुन्धुमी वृक्षारोपणहरू, मुन्धुमी फुल बिरुवाहरू चाहिँ यहाँ वृक्षारोपण भइरहेको छ। यसको संयोजक हुनुहुन्छ मोहन कुमार हुक्पा चङबाङ। अध्यक्षज्यू, सेवारो, आज कस्तो किसिमको यहाँ बोट बिरुवाहरू रोप्दै हुनुहुन्छ,
आज त यहाँ त बोट त हामीले जति पनि फलफुलहरू अनि यो जुन बारको लाइनमा चाहिँ हाम्रो यो बार्ने पनि फुल पनि यो सबै फुल्ने हो।
फलफुलहरू? ए
अनि त्यहाँ एभोकाड पनि रोप्दैछ, अनि मुक्तो रोप्दैछ, अम्लिसो रोप्दैछ, साङसिङहरू रोप्दैछ, अनि सिस्नु पनि रोप्दैछ, माङ्गेना तेला पनि रोप्दैछ।
साङसिङहरू, अम्लिसो, ए
सबै चाहिने चिज चाहिँ आज रोप्दैछ। यहाँ यसमा अब यो 4 नम्बर वडाको जनप्रतिनिधि त्यहाँ हाम्रो अध्यक्ष पनि हुनुहुन्छ र उहाँको टिम सबै आउनु भएको छ र चुम्लुङको अनि थरगत थुमगतको पनि सबै आउनुभएको छ।
अध्यक्ष धनबहादुर।
चुम्लुङको पनि हाम्रो केन्द्र सदस्य सङ्गीता सुब्बा आउनुभएको छ, यता जिल्ला सल्लाहकार हाम्रो सिंह नेम्बाङ आउनुभएको छ, जिल्ला सदस्य कमल लुम्बु आउनुभएको छ, अनि यता जिल्ला अध्यक्ष चुम्लुङको आउनुभएको छ र यता हाम्रो जिल्ला सचिव सरी जिल्ला सदस्य हाम्रो चाइनदोज पनि आउनुभएको छ होइन। धेरै जस्तो
भनिसकेपछि यो क्षेत्रमा लिम्बू जाति होस् अथवा आदिवासी जनजाति समुदायलाई चाहिने जति पनि मुन्धुमी बोट बिरुवाहरू होइन, यो चाहिँ रोप्दै हुनुहुन्छ तपाईँहरू?
हजुर, यहाँ जति पनि आदिवासी जनजातिले चाहिनेदेखि लिएर हरेक धर्मले चलाउने चिजहरू सबै नै यहाँ गराएको छौँ। हजुर, हामीले तपाईँको हाम्रै अब आदिवासी जनजाति अब हाम्रो किराँतीहरूको होइन, मुस्लिमहरूले चाहिने पनि, के अरे क्रिस्चियनले चाहिने पनि, बुद्धले चाहिने पनि सबै हामीले चाहिँ एउटा सबैले एकमुष्टमा चाहिएमा यहाँ आएर लाइजोस् भन्ने कुरामा हामी सबै के अरे रोप्दैछौँ।
रोप्दै हुनुहुन्छ।
किनभने हजुर
भनिसकेपछि भोलिका दिनमा जो कोहीलाई पनि त्यस्तो अब मानिससँग जोडिने अथवा मानिसलाई चाहिने विभिन्न बोट बिरुवा हुन्छ, फुलहरू चाहिन्छ होइन, त्यो फुल चाहिँ यो सिलामसाकमा पार्कको आसपासमा पाइन्छ है भनेर एउटा सन्देश दिनको लागि पनि यो वृक्षारोपण हुँदैछ।
हजुर हजुर, यो चाहिँ किनभने यो सिलाङसाकमा पार्कमा चाहिँ र सबभन्दा पहिला त नाम आउँछ यहाँ भयो ढुङ्गे कला पार्क होइन, ढुङ्गे कला पार्कबाट नजिकमा चाहिँ सिलाङसाकमा पार्क आउँछ।
हो। अँ अँ
र यसमा चाहिँ मैले अघि नै भने नि सबै धर्मले चाहिने, जनजाति मात्रैले होइन, यहाँ हिन्दूदेखि लिएर क्रिस्चियनदेखि लिएर बौद्धदेखि लिएर सबैले चाहिने चिज चाहिँ यहाँ हामी रोप्दैछौँ।
अँ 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 सबै धर्मावलम्बीहरू होइन, अँ अँ
त्यहाँ चाहिँ बाहिरबाट नि चाहिएमा त्यो ढुङ्गे कला पार्कको सिलाङसाकमा ठाउँमा पार्कमा गयो भने सब त्यहाँ पाउँछ भनेर सबै नै आओस् भन्ने
पार्कमा। अँ अँ तर यो लानु पाइयो, तर काट्न मास्न चाहिँ पाइएन।
होइन। चलाउनु लानु चलाउने विधि मात्रै लानु पाउँछ, काट्नु र मसाउनु पाउँदैन।
अँ पाउँदैन। हस् त, जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
दर्शक महानुभावहरू, यसरी चाहिँ विभिन्न व्यक्तित्वहरू आउनु भएको छ यहाँ। यसरी वृक्षारोपण गरिरहनु भएको छ। विभिन्न फुलहरूको चाहिँ विशेष गरी यहाँ रोपिराख्नु भएको छ। हाम्रो धरान 19 का अध्यक्ष हाम्रो इदिङ्गो साइला प्रेम कुमार इदिङ्गो पनि आउनु भएको छ। दाजु चाहिँ यहाँलाई सेवारो।
सेवारो अदाङबे सेवारो।
के पो ल्याएर रोप्नुभयो दाजु आज?
यहाँ हामी वार्ड नम्बर 11 देखि चाहिँ यो आँप लिची होइन,
सेवा 11 कि 19 हौ? 11 19 दुइटै?
प्लस सर्वथोको 19 लेखेको रहेछ होइन।
हजुर।
यस्तो छ हजुर, यो दुईटा चाहिँ इस्पो याक्थुङ सयङ केन्द्रीय समिति धरान 8
यहाँले भन्नुहोस् अब।
अँ अँ
होइन, दुईटा चाहिँ स्वर्गीय रूपमान इस्पोको स्मृतिमा दुईटा,
अँ
दुईटा
एउटा लिची एउटा आँप,
अँ एउटा लिची एउटा रुख। अँ
अनि एउटा लिची एउटा आँप चाहिँ इस्पो याक्थुङ सयङ केन्द्रीय समिति धरान उहाँले यो रुख रोप्ने आज मौका पाउँदाखेरि यसो खुसी लागिरहेछ।
अँ ए अँ धरानले। अँ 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 खुसी लागेछ। अँ अँ अँ
अध्यक्षज्यू म भ्याउँदिनँ, तपाईँ गइदिनुहोस् भने चाहिँ म चाहिँ गङ्गा प्रसाद इस्पो धरान 11 इस्पो याक्थुङ सयङको कोष अध्यक्ष हो।
अँ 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 यता दाजु हाम्रो किया छु 19 का अध्यक्ष हुनुहुन्छ प्रेम कुमार इदिङ्गो।
सेवारो अदाङबे।
दाजुहरूले चाहिँ के ल्याउनु भयो आज? इदिङ्गो समाजले ल्याउनु भयो कि के अरे हो?
हामी त यहाँ फुलको बिरुवाहरू चाहिँ लिएर आएको छ। फुलहरू के केहरू ल्याउँदै सुहाउने खालको यो तपाईँको
जसै याक्थुङहरूलाई चाहिने अथवा याक्थुङ लगायत आदिवासी जनजाति र विभिन्न धर्मावलम्बीहरूलाई पनि चाहिने बिरुवाहरू ल्याउनु भएको छ कि छैन?
बिरुवाहरू। यो यहाँ चाहिँ अलिकति यो ढुङ्गे पार्क भन्छ, त्यसले यहाँ चराचुरुङ्गी बस्ने खालको हो, पशु पन्छीहरू बस्ने खालको।
ओहो
त्यसले गर्दाखेरि यहाँ चाहिँ आँप बिरुवाहरू फलफुलको बिरुवाहरू चाहिँ लिएर ल्याइरहेको छौँ, लिइरहेको छौँ।
अह अँ अँ
यो लाउँदै गरेको तपाईँले जानकारी गराएँ होइन।
अँ
यहाँ लाउँदैछौँ, सबै वार्डदेखि आउनु भएको छ। अनि हरियो परियोको लागि बाँसहरू, अनि हामी याक्थुङबाले यो फुल चाहिन्छ, कहिले पूजापाठ गर्छ कहिले के गर्छ होइन, त्यसले गर्दा फुलको बिरुवाहरू लिएर चाहिँ यहाँ लाउने प्लानिङ गरिरहेको छौँ हामी। ल हजुर, हवस्, हुन्छ, हवस्।
ए ल हस्, यहाँलाई धेरै धेरै। त्यसै गरी हाम्रो धरान नगर समितिका सचिव हुनुहुन्छ विप्लव थक्लेनजी। लु यहाँलाई सेवारो छ।
सेवा म विप्लव थोप्लेन मेरो परिचय
के छ त अनि आज यहाँ यो सिलामसाकमा पार्कमा होइन वृक्षारोपण हुँदैछ, कस्तो किसिमको वृक्षारोपण हुँदैछ यहाँ?
हाम्रो यो ढुङ्गे सिलामसाकमा पार्कमा चाहिँ हजुर वृक्षारोपण यो एकदमै राम्रो काम हो। यो एउटा चाहिँ समाजलाई विकास गर्ने, देशलाई विकास गर्ने र एउटा जनचेतना फैलाउने कार्यक्रम चाहिँ हाम्रो
अँ अँ
गङ्गा प्रसाद
किराँत याक्थुङ चिम्लुङकै नेतृत्वमा भनौँ न।
भीममाया हुक्का चङमाङको कान्छा छोरा स्वर्गीय
र यहाँ धेरैजना थरगत, थुमगत र किराँत याक्थुङ चिम्लुङका वाडाका प्रतिनिधिहरू लगायत सदस्यहरू सहभागी हुनुभएको छ।
अँ
र मैले पनि एउटा एभोकाडो ऊ यहाँ पर त्यो चाहिँ फल्दाखेरि पछि पाक्दा होइन, मेरो व्यक्तिगततर्फ बाबाको नाममा मैले होइन, मेरो व्यक्तिगत बाबाको नाममा त्यो चाहिँ पाकेपछि फलेको छ, मैले रोपेको छु।
यो चाहिँ के ऊ नगर समितिबाट ल्याउनु भयो कि ऊ के अरे व्यक्तिगत थक्लुङ ऊ के अरे थक्लेनबाट? ए अँ ए बाबाको नाममा। अँ अँ
त्यो पछि फल्दाखेरि चाहिँ निलो त्यसको चाहिँ के भन्छ छाला हुन्छ र त्यहाँ फुलहरू हामी रोपेका छौँ।
ए ल हस्। अँ ल ल हस्।
हस् त, धन्यवाद।
अँ
सदा यसरी रुखै रोप्नु पाऊँ छोराको लागि है। अब यो चाहिँ फोटो पनि खिच्दैन। अब चाहिँ अर्को आउँछ है त्यहाँ फोटो खिच्छ।
अब हाम्रो गङ्गा
गङ्गा प्रसाद इस्पो धरान 11 भीममाया हुक्पा चङमाङमा
प्रसाद इस्पो र उहाँ भीममाया हुक्पा चङमाङ ल
उहाँको कान्छा छोरा स्वर्गीय रूपमान इस्पोको नाममा एउटा लिची र एउटा आँप चाहिँ रोप्नु।
नाममा। अँ यो लिची भयो, अब ए आँप त्यता भइसक्यो।
आँप यता भइसक्यो।
अँ ल ल
ल यसरी यो सुनौलो मौकालाई नगुमाउँ भनेर अब सबैले हुर्केर फलोस् होइन, अरू सबैले खानु पाओस् भन्ने हाम्रो इच्छा छ।
अँ अँ अँ
बेला बेला यसो मौका पायो भने पानी हाल्नु आउँला,
अँ अब आउनु पऱ्यो नि त यहाँ त होइन।
आउनु पर्यो, हेर्नु पर्यो।
अब यसलाई त यहाँ चाहिँ अलिकति एउटा जानकारी चाहिँ के गराइराख्नु पऱ्यो भने जस्तो बाख्राहरू यहाँ छोड्छन् होइन, अब एउटा के कभरिङ गर्ने त्यो जाली हुन्छ नि, हो त्यो चाहिँ ल्याएर राख्नुपर्ने हुन्छ है।
हजुर हजुर,
यो चाहिँ तपाईँ हामी अब बेला बेला आउँछौँ होइन, अब नआएको बेला खाइदियो भने त समस्या हुन्छ।
हजुर, खाइदियो भने
त्यो भएको हुनाले नि तपाईँहरूले जाली नै ट्याक्क तिनवटा होइन।
जाली नै ल्याउनु पर्यो। त्यो पनि बन्दोबस्त गरौँला एक दुई दिनमा।
ल अँ
ल ल, हजुर हजुर, पत्रकार सङ्घको अध्यक्ष हुनुहुन्छ होइन, धन्यवाद।
अँ ओहो
हजुरको नाम शुभ नाम?
बाट अँ
किस्पो याक्थुङ सयङ केन्द्रीय समिति धरानबाट हाम्रो अध्यक्ष श्री वीरेन्द्र प्रसाद किस्पोज्यू बिरामी हुनुहुन्छ, उहाँ आउनु सकेन र म चाहिँ कोष अध्यक्ष गङ्गा प्रसाद किस्पोले हजुर उहाँ गएर तपाईँ लगाइदिनु है भनेर चाहिँ म लिएर आएको।
अँ अँ ए तपाईँ कोषाध्यक्ष हुनुहुन्छ? हो हो
अनि यसरी संस्थाको लागि कोही काम गर्नु पर्यो भने एकदम खुसी लाग्छ क्या।
ए अँ अँ जे होस् अब संस्था र तपाईँहरूको व्यक्तिको गरे चाडा आयो होइन, चाडा आयो।
चाँडा आयो,
ल यति चाहिँ दायित्व भयो तपाईँहरूको अब हुर्काउने होइन।
दायित्व भयो। अब यसलाई हुर्काउनुको लागि चाहिँ अब के कसो हुन्छ, जसरी अनि हुर्काउने जिम्मा चाहिँ लिनु पर्यो।
ओहो हो हो ल हस्।
त्यही त संस्थाको उहाँलाई बताउँदैछु।
ए ल हस् त दाजु, ल हस् त हस् हस् हस्।
अब यो एउटा लिची पनि यो संस्थाकै हो, किनभने अब हाम्रो संस्थाको मान्छेहरू कोही युके छन्, कोही हङकङ छन्, कोही अस्ट्रेलिया छन्, उनीहरू आयो भने खै हो हाम्रो भन्यो भने आएर मैले नै देखाउनु पर्यो
अँ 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 ओहो हो, अब यही भिडियोमा नि के अरे प्रमाण छ होइन, रोपेको कुरो होइन त।
छ। मैले पनि फोटो खिचेको छु।
अँ
अब रोपेन यसले सट्टा गर्यो भन्यो भने त पत्रकार महासङ्घलाई हेर्नुहोस् हाम्रो अध्यक्षज्यूलाई भनेर कतिखेर भेटिहालिन्छ भनेर नि हजुर।
अँ अँ लु यहाँ हेर्नुहोस् होइन। अँ ल ल ल हस् हस्। अँ अँ ल हस् त दाजु, ल ल हस् हस् हस्।
अब के भन्नु, यो सुनौलो मौकालाई चाहिँ नगुमाउँ भनेर। ल हस्, धन्यवाद।
ल यहाँ चाहिँ के रोप्दै हुनुहुन्छ?
यो अरुमफुङ हो।
ल ए अरुमफुङ हो।
हजुर, यो अरुमफुङ।
वा यो त हामीले चिनेर पनि नचिनिने खालको पो रहेछ त है।
हजुर, यो
अरुमफुङ, ए अरुमफुङ भनेको चाहिँ यो हो।
हजुर, यो एकदम यो अरुमफुङ चाहिँ हामीले यो लेकमा मात्रै पाउने
दाजु यो अरुमफुङ चाहिँ केमा काम लाग्छ लु भन्नु त हाम्रो?
एउटा हाम्रो चलन हो।
ए साम्याङ गर्दा चाहिँ यो अरुमफुङ र मुकुमफुङ चाहिँ अनिवार्य चाहिन्छ।
मुकुम अनिवार्य चाहिन्छ।
अँ
अरू अरू पनि छ यहाँ। र अब यहाँ तल रोप्नुको लागि त्यहाँ छ, यहाँ तल पनि आउँछ।
ल विशेष गरी हाम्रो चैन्दोज फोम्बो दाइले यो चाहिँ अरुमफुङ यहाँ रोप्ने, मुकुमफुङ चाहिँ कहाँ?
यसले मुकुमफुङ भन्छ है। यो अरुमफुङ हो,
यो मामा मुन्दुम गर्दा चाहिन्छ यो।
चाहिन्छ यो चाहिँ। यो मुकुमफुङ यहाँ रोप्नु भन्ने छ।
अँ अँ
अर्को छ यो माङ्गेना तेल्ला।
अँ माङ्गेना तेला।
यो माङ्गेना तेल्ला हो। यो माङ्गेना तेल्ला,
दाजु यो माङ्गेना तेला चाहिँ विशेष गरी कुन पूजा गर्दा चाहिँ हामीलाई बढी चाहिन्छ? माङ्गेना नै गर्दा कि?
माङ्गेना नै गर्दा चाहिने कुरा हो यो होइन।
हो अँ
यो सबै थरी सबै लिम्बूहरूले त कोही कोही लिम्बूहरूले चाहिँदैन, तर हामी तेह्रथुम बस्नेहरूले चाहिँ अनिवार्य यो चाहिन्छ।
अँ
यो यसमा छोरा मान्छेलाई कसैले 13 जोर पनि लाउँछ, 9 जोर पनि लाउँछ, छोरी मान्छे 7 जोर लाउँछ।
अँ
यो माङ्गेना तेल्ला हो।
अँ अब अर्को?
अनि अर्को यो यहाँको कमल फुल,
अँ
कमला फुल,
अँ कमला फुङ,
यसले कमला फुल भन्छ।
यो चाहिँ तराईमा फुल्ने हो।
यो यहाँ यो लेकमा माथि पहाडतिर पाउने चाहिँ अलिक अलग छ।
अँ
यो चाहिँ यहाँ पाउने कमला फुल।
अँ यो चाहिँ कहाँबाट ल्याउनु भएको दाजु?
यो चाहिँ यहीँ धरानदेखि ल्याएको हो।
अँ अब यता
यो चाहिँ सामदोङ फुङ भन्छ।
यो सामदोङ फुङ।
सामदोङ फुङ, फुङ कोदोमा फुङ, सामदोङ फुङ।
अँ यसले चाहिँ के कुन पूजा गर्दा?
योमा साम्माङ अरुममा गर्दा चाहिँ यो फुलहरू चाहिन्छ।
ए हे
म लिम्बू भाषा बाहेक अरू चाहिँ मैले जानिनँ होइन।
यहाँ अब अरू आउँछ बिरुवा।
होला, मलाई यो लिम्बू भाषा बाहेक चाहिँ मलाई आएन होइन।
अँ अँ सामदोङ फुङ,
सामदोङ फुङ, कोदोमा फुङ भन्छ।
सामदोङ फुङ अथवा कोदोमा फुङ होइन। अँ
हजुर,
अब यता अर्को छ एउटा।
युक्मी बाफुङ।
ए यो
यो युक्मी बाफुङ चाहिँ हामीले
अँ
हामीले चाहिँ यो नाहेन गर्दा चाहिन्छ। यसमा यसलाई सिदिँदा यो हो नाहेन गर्दा चाहिन्छ,
ए यो मिमा फुङ चाहिँ नाहिन गर्दा चाहिने। अँ
पूजा गर्दा चाहिन्छ।
अँ
अर्को छ यो सेकमुरी फुङ भन्छ यसलाई।
अँ
सेकमुरी फुङ भन्छ।
ए सेकमुरी फुङ चाहिँ झन्डै त्यो के अरे धनियाँ जस्तो होइन?
धनियाँ सेम हो, तर यसले हुन्छ सेकमुरी फुङ।
अँ यसलाई त अलि कहाँनिर रोप्ने हो यो? अलिक यसलाई त विशेष ठाउँ।
अलिकति अब यसमा चाहिँ दुई किसिमको मैले बिरुवा ल्याएको छु।
अँ
अर्कोमा यो यसको गेडागुडी झरोस् भनेर चाहिँ त्यो पनि ल्याएको छु। दुई किसिमको चाहिँ पाकेको, यिनीहरू पाकेको, यो चाहिँ भर्खरको।
ए अँ अनि यसलाई चाहिँ कहाँ अलिक विशेष ठाउँमा रोप्नु पर्ने होला यो चाहिँ होइन?
र हामीले यो त्यस कारणले मान्छेले चाहिने।
अँ
अब हामीले यो भन्दा माथि हामीले अर्को फुलहरू पनि रोपेको छौँ। हामीले धेरै चाहिने। अब यता माथि जाउँ हामी।
अँ अँ
कुन फुल के हो, कुन प्रजातिको भन्ने बारेमा चाहिँ यतिखेर चाहिँ उहाँले हामीलाई एकछिन
अलिअलि खाल्टो सबै पानी जान पर्छ।
अँ
देखाउँदै हुनुहुन्छ कुन फुल चाहिँ के गर्नु।
यो छ नि अब बाहुन भाषामा त घुङ्ग्रिङ के भन्छ होइन, लिम्बू भाषामा चाहिँ मुक्तो भन्छ।
अँ अँ
हामीहरूले तिन राते एक राते पूजा गर्दा चाहिँ यो अनिवार्य चाहिन्छ।
अँ अँ यो चाहिँ मुक्तो होइन, मुक्तो, अर्को चाहिँ घुङ्ग्रिङ।
या घुङ्ग्रिङ भन्छ यसले।
अँ
हामीले पूजापाठ के भन्छ तिन राते एक राते नारायण सागमा यीमा आउने कुरा हो।
अँ अँ अँ
हामीले यो पूजा गर्दा अनिवार्य चाहिन्छ र सबैले चाहिँ यहाँ हामीले रोप्नुपर्छ र यहाँ सबैले जानुन् चिनुन् भनेर मैले लिएर आएको हुँ।
अँ
यसमा अब यसको सँगसँगै एउटा यो घुङ्ग्रिङ छ, ए के भन्छ सामसिङ
अँ सामसिङ। अँ
सामसिङ।
सामसिङ छ।
यो
हजुर
अहिले छ, अहिले रोपेर होइन।
सामसिङको बिरुवा। अँ
यसलाई सामसिङ चाहिँ हामीले तिन राते एक राते नारायण सागमा गर्दाखेरि चाहिन्छ।
भन् त भन्, फेरि लगाउँथेँ
अँ
के भन्दैछ मैले बुझिनँ, मैले इन्टरभ्यूमा छु भाइ,
यो सबै चिज हो।
भनेपछि यो घुङ्ग्रिङ, मुक्तो,
इन्टरभ्यूमा छु भाइ म।
चामजिङ
अन भन् न,
चामजिङ,
सामसिङ
किन हुँदैन?
सामसिङ होइन, यिनीहरू चाहिँ अनिवार्य चाहियो।
सामसिङ हजुर।
अब यता मासतिर
यसलाई चाहिँ सेलो भन्छ है,
अँ सेलो, नेपालीमा चाहिँ
सेलो अम्लिसो।
अम्लिसो।
अम्लिसो, सेलो।
यो हामीले
अँ
लिम्बू भाषामा हेलो।
पूजा गर्दाखेरि चाहिँ कतिखेर चाहिन्छ भन्दाखेरि चाहिँ हामीले मुख्य थानमा चाहिँ उहिले देवी देवताले साह्रै आक्रमण गर्दाखेरि चाहिँ यो अम्लिसोको बिटाले मात्रै देवी काली देवीले चाहिँ थामेको कारणले यो अम्लिसोको महत्त्व चाहिँ साह्रै ठुलो छ। यो
अनि यो अम्लिसोको यो महत्त्वमा छ। अनि यो पत्तामा त्यो दाँत गाडे जस्तो के हो यो भनिदिनुहोस् न।
त्यही त यो यहाँनिर अलिअलि मात्र देखिन्छ होइन।
हजुर,
हो
यो काली माताले चाहिँ सबै निल्नु खोज्दा चाहिँ यो अम्लिसोको यहाँनिर यहाँसम्ममा टोक्नु पुग्यो अरे, त्यस कारणले
अँ त्यहाँ दाँत गाडेको जस्तो छ नि त।
गाडेको छ।
अँ
तर यहाँ सबैमा अरू टुप्पामा थियो, तर त्यस कारणले यहाँ छ।
दाइ यो एउटा मैले सुनेको है, जस्तो धामी र बोक्सी बिच चाहिँ के अरे उनीहरूको बाजी पर्यो, अनि बाजी पर्दा चाहिँ धामीले भन्यो अरे लु यो जसले निल्छ उसले जित्छ, जो निल्दैन उसले हार्छ भन्ने कुरो गर्दा चाहिँ के अरे त्यो बोक्सीले चाहिँ सट्टै निल्दा त्यति मात्रै निल्न सक्यो अरे होइन।
हजुर हजुर।
अनि त्यसो गर्दा यो फुत्त तान्दा चाहिँ के अरे उसको बोक्सीको दाँत भन्छन् होइन। अनि धामीले चाहिँ के अरे सट्टै निलो अरे, अनि धामीको त्यो उसको मन्त्र अथवा जे होस् उसको शक्ति चाहिँ बढी भएको, त्यसैले बोक्सी र धामीमा चाहिँ धामीले नै जित्छ जहिले पनि भन्छ नि, के हो दाजु यो चाहिँ सत्य कुरो चाहिँ?
यो सत्यमा अलिकति मैले सुनेको चाहिँ धामीले चाहिँ अरू सबैले जित्यो र बक्सीले चाहिँ यो अम्लिसोको मुठा मात्रै निल्नु सकेन अरे।
अँ अँ
अनि जसो उसको यहाँ मुख किलकिलेसम्म पुग्दाखेरि यहाँ टोकिराखेको भन्ने चिन्ह छ, त्यो छ।
अँ
तर धामी र बक्सीमा अलिक धामीले धेरै मन्त्र जानेको थियो तर बक्सीले त मन्त्र जानेको थिएन।
अँ अँ
त्यस कारणले बक्सी हार्यो भन्ने यो कथा
अँ त्यही। अनि हारेपछि त्यो आधी मात्रै
आधी मात्रै
आधी मात्रै मिल्यो भन्ने छ, चिन्ह हो भन्छ।
उसको चाहिँ चिन्ह हो भन्छन् नि। अँ अब अर्कोतर्फ जाउँ हामी।
यहाँ अब अर्को चाहिँ यहाँ हामीले यो छ नि, यसले फलेदो भन्छ, हाम्रो फलेदो भन्छ, तर लिम्बू भाषामा चाहिँ माङ्लो भन्छ।
माङ्लो।
यो चाहिँ नुहाइन गर्दा अनिवार्य चाहिन्छ। अब यहाँ म चाहिँ नबुझेर यहाँ छ, म यो माङ्लो अनिवार्य हामीले एउटा गाड्नुपर्छ। यो माथि चाहिँ हामीले त्यो अन्डाको चाहिँ यो माथि चढाउनुपर्छ। र अर्को यो यसलाई मारुति फुङ भन्छ, यहाँ त अब कसैले थाहा हुँदैन। यो सम्मान अरूमा गर्दा यो मारुति फुङ पनि चाहिन्छ, मारुति फुङ पनि चाहिन्छ।
ए, यो पनि मारुति फुङ पनि।
त्यस कारणले मैले लिएर आएको, तर यहाँ महत्त्व नबुझेर चाहिँ मान्छेहरूले यसो सोध्ने मान्छे पनि कमै पाइन्छ होइन, त्यस्तो कारणले मान्छेहरूले चाहिँ महत्त्व नबुझेर भयो। यो अनिवार्य चाहिन्छ। ल सेवारो, धन्यवाद।
ल ल दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो चैन्दो पोम्बो किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समितिका सदस्य।
म चाहिँ थोम्बो धरान 12 सबभन्दा।
यता चाहिँ हाम्रो ल आज त टाढो टाढोबाट पो आउनु भएको रहेछ त। राँगा काट्ने।
चुम्लुङकै मान्छे है, यो अभियानमा त जोडिनु पर्यो।
ल हाम्रो चुम्लुङका सङ्घीय सल्लाहकार चन्द्रमाया लिम्बू, त्यसै गरी हाम्रो अहिले केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ हाम्रो
उपाध्यक्ष हो म, ए चुम्लुङ केन्द्रीय उपाध्यक्ष, सल्लाहकार हाम्रो पूर्व केन्द्रीय सदस्य
थाहा छ अहिले केन्द्रीय उपाध्यक्ष होइन
हजुर कुमार आङलेम्बे।
चन्द्रकुमार आङदेम्बे हुनुहुन्छ। चन्द्रजी, अब निकै टाढोबाट आउनु भएको जस्तो छ, यो वृक्षारोपणको लागि हो कि यो एउटा मौका जुर्यो?
हजुर, मौका पनि जुर्यो। यस्तो छ, अब म चुम्लुङसँगै जोडिएको मान्छे, अब चुम्लुङको केन्द्रीय उपाध्यक्ष छु अहिले। अब चुम्लुङले नै कार्यक्रम गरेकोमा जोडिन पाउँदा अझ खुसी लाग्यो कि वास्तवमा यो विश्व आदिवासी दिवसकै अवसरमा होइन, यो अवसरमा चाहिँ यहाँले वृक्षारोपण कार्यक्रम आयोजना गर्नुभएको रहेछ, खुसी लाग्यो।
सँगसँगै भनौँ न।
र म यही समयमा चाहिँ के अरे सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका आदिवासी जनजाति र करोडौँ हाम्रो चाहिँ इन्डिजिनियस पिपुलहरूको चाहिँ सुख शान्ति दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु, शुभकामना पनि दिन चाहन्छु र यो कार्यक्रम चाहिँ सफलताको शुभकामना दिन चाहन्छु।
ल ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, त्यसै गरी हाम्रो पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ उदय लाउती दाई, सेवारो।
सेवारो सेवारो।
आज यो सिलाम साकमा पार्कमा वृक्षारोपण हुँदैछ, के भन्न चाहनुहुन्छ?
साह्रै राम्रो मलाई चाहिँ लाग्यो, त्यति नै भन्न चाहन्छु।
हो, आज के को बिरुवा लिएर आउनुभयो तपाईँले?
अब मैले त मनको बिरुवा मात्रै लिएर आएँ।
हो, मनको बिरुवा लिएर आउनुभयो,
मनको बिरुवा ठुलो बिरुवा हो नि, नमर्ने बिरुवा।
त्यति मात्रै हो?
अब जति छ नि बिरुवा त
अब यो ठाउँलाई चाहिँ के गरेर अझ पर्यटन प्रवर्धन गर्न सकिन्छ होला?
अब वरिपरि बार्नु पर्यो होइन, संरक्षण गर्नु पर्यो नि, अब यस्तै गोडमेल गर्नु पर्यो, अनि राम्रो हुन्छ।
राम्रो हुन्छ होइन? ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। ल।
ए हाम्रो दाई हुनुहुन्छ, कमल दाई नमस्ते।
सेवारो हजुर नुमाफुङ।
ल हाम्रो कमल लुम्फो हुनुहुन्छ। दाई, के को बिरुवा लिएर आउनुभयो आज?
आज अब फेदाङमा बनाउने बित्तिकै चाहिने जुन त्यो मुक्तो भन्छौँ, ढुङ्गे ल्याएर यो साइडमा चाहिँ रोपिएको छ।
ए मुक्तो लिएर आउनुभयो है? ए मुक्तो, मुक्तो त्यो ठाउँ उ त्यो पनि होइन, यसलाई के भन्छ?
यो पनि हो, यो चाहिँ धेरै चाहिन्छ र धेरै ल्याइएछ कि यहाँ छ त्यहाँ छ।
ए धेरै, ए त्यता त्यता होइन। दाजु, अब यो जुन ढुङ्गे कला पार्ककै छेउमा रहेको सिलाम साकमा पार्क एउटा अब निर्माण हुँदैछ होइन, यसलाई अब अझ पर्यटकीय र प्रवर्धन गर्नको लागि के गर्नु पर्ला?
गर्दा हजुर। पहिलो नम्बर कुरो त हामीले अब अहिले यो बिरुवाहरू के के रोपेछौँ, यहाँ मूर्ति के के बनाएछौँ, बनाइएछ साथीहरूले। अब त्यसलाई सबभन्दा पहिला चाहिँ संरक्षण कसरी हुन्छ भन्ने त्यसमा जानु पऱ्यो क्या। अब बार बेर कहाँ गर्नुपर्ने होइन, अहिलेले अब त्यति इनफ छैन। अनि यहाँ खोला नजिक छ, भन्नु सकिँदैन, त्यो खोलाले अब खटन गर्नु सक्छ, त्यसको अब कसरी त्यसलाई अलिकति बनाउने त्योहरू होइन, यता यो बाटोहरू यसो गऱ्यौँ भने अब जुन पर्यटकीय आउनेहरूलाई सुविधा पनि भयो, अनि यहाँ ए यस्तो रहेछ है भन्ने खालको पनि भयो।
असर गर्ला कि होइन?
अरू त राम्रै छ।
अब यिनीहरू त अब कति रोपेका छौँ हामीले, जे होस् हामीले पूजा गर्दा चाहिने जति प्रायः सबै आएको छ यहाँ। तर अब यसले फेरि रेखदेख पनि गर्नु पऱ्यो भने त्यतिकै रोपिराखेर हुँदैन, त्यसले पानी हाल्नु पऱ्यो, गोडगाड गर्नु पऱ्यो। यो कामहरू गऱ्यौँ भने त्यसले पैसा छैन, राम्रै हुन्छ। सिलम साक्माको विषयमा अब त्यो
डिपिआर हुँदैछ।
डिपिआर हुँदैछ, अब त्यो के गर्नुपर्ने भन्ने कुरो अब त्यहाँ फेरि आउला होइन, त्यही अनुसारै अगाडि जाउँला है।
ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।
दर्शक महानुभावहरू, हाम्रो फ्रेममा देखिरहनु भएको छ किराँत याक्थुङ चुम्लुङका सङ्घीय सल्लाहकार चन्द्रमाया लिम्बू।
ल सेवारो
बोजू, यहाँलाई स्वागत छ।
यरी यरी नोगेन।
आज यो ढुङ्गे कला पार्क अन्तर्गत सिलामसाकमा पार्क जुन निर्माण गर्ने कार्यमा छौँ र आज यो त्यही सिलामसाकमा पार्क अन्तर्गत चाहिँ वृक्षारोपण भइराखेको छ होइन।
हजुर,
बोजू, कस्तो लागिरहेछ यहाँलाई?
मलाई त अतिभन्दा अति नै रमाइलो र खुसी लागेको छ, किनभने अब हामीले पनि अरूले मात्रै अरू जातिलाई जात नतोकौँ, अरू जातिले धेरै धेरै कुरोहरू ठाउँहरू ओगटेको बेलामा हाम्रो चाहिँ एउटा केही पनि थिएन। जहाँ जान्छौँ एउटा एक धुर पनि पाइँदैन थियो, तर यहाँ चाहिँ यतिको उयो पाइयो होइन। यतिमै मैले आफूलाई हृदयबाट नै खुसी लागेको व्यक्त गर्न चाहन्छु। र यहाँनिर चाहिँ हाम्रो विशेष गरी आजको हाम्रो अभियान चाहिँ मुन्धुमी हाम्रो जति पनि बोट बिरुवाहरू उयो फुलहरू उयो गर्ने के अरे रोप्ने भन्ने हाम्रो यहाँ पूर्व जिल्ला अध्यक्षज्यूको एउटा आह्वानले गर्दाखेरि हामी यहाँ उपस्थित भएका छौँ।
बिरुवाहरू, फल फुलहरू होइन।
र केही जानी नजानी सकि नसकी केही दुई चार बोट रोपियो पनि खुसी लागेको छ। यो पछि हेरौँ त, हाम्रो चाहिँ बानी नराम्रो छ, रोपिराख्छौँ आउँदिनौँ हेर्दिनौँ, त्यसले गर्दाखेरि कहाँ सुक्यो मऱ्यो खायो केही थाहा हुँदैन।
अब आउँदैन होइन, तर यो हुँदैन त्यस्तो चाहिँ अब होइन।
त्यस्तो चाहिँ अब कस्तो होला यसको संरक्षण सम्वर्धन कसरी हुन्छ होइन, उहाँहरूले अलिकति ध्यान दिनु पर्यो, त्यति भन्न चाहन्छु।
सबैले गर्नु पर्यो होइन, भ्याए जति आउनु पर्यो।
भ्याए जति हामी सबैले
अब यो एउटा ठाउँ चाहिँ यति राम्रो यो कलात्मक अथवा पर्यटकहरूलाई पनि लोभ्याउने ठाउँ चाहिँ पर्यटकीय स्थल बन्दैछ।
लोभ्याउने, हजुर,
अब यसमा नि यहाँ चाहिँ हाम्रो यो के भन्छ फक्ताङलुङ होइन, फक्ताङलुङ, अनि त्यस पछाडि भनौँ न सिलामसाकमा, अनि त्यस पछाडि के अरे हाम्रो याक्थुङ हिम, त्यस्तो मौलिक हिम बन्दैछ।
विशेष गरी मौलिक।
अब यसलाई अलिकति पर्यटन प्रवर्धन गर्नको लागि थप के गर्नुपर्छ होला?
अब यसमा त सबै एकजुट भएर लाग्नुपर्छ। यसको जति पनि काम गर्दै जाँदाखेरि सिक्दै जाने हो, यसलाई के के जरुरी पर्छ, यसको जरुरत के हुन्छ त्यो उब्जिँदै जान्छ। त्यसमा हामी सबै याक्थुङ समुदायले सरसहयोग गर्दै जानुपर्छ।
यसमा त्यसरी गऱ्यो भने भनौँ न सबैले विरोधभन्दा पनि होइन सकारात्मक सोचले अगाडि बढ्नुपर्छ।
हजुर, सबैले होस्टेमा हैसे सकारात्मक सोच लिएर अगाडि बढ्नु पर्यो।
ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
ल नगेन।
यहाँ चाहिँ हाम्रो भैरवजीले यहाँको बारे विस्तृत जानकारी गराउँदै हुनुहुन्छ।
हाङसेम्बालुङ रोप्छौँ होइन, यो मेरो कन्सेप्ट हो यो। अनि त्यहाँदेखि तपाईँको यो हाङसेम्बालुङ रोपेपछि ठ्याक्क त्यहाँबाट हाम्रो धाराको पानी निस्किन्छ यहाँनिर छ नि यो, यता यो खाल्टामा क्या, त्यहाँनिर हामी पोखरी चाहिँ फाइबरकै बनाउँछौँ। अनि पोखरी बनाउँछौँ, अनि हामी बस्दाखेरि गाली सारा पकाउँछौँ नि, टङ्ग।
टाढोबाट आएर चाहिँ यतापट्टि हेर्दा यस्तो ठाउँ देखिन्छ चट्ट साथले। अध्यक्ष यो लु सेवारो है, सेवारो।
सेवा सेवा सेवा।
हाम्रो किराँत याक्थुङ चुम्लुङ 4 नम्बर वाडाका वडा अध्यक्ष, भनौँ 4 नम्बर वाडाका अध्यक्ष, यहाँलाई स्वागत छ।
हजुर, सेवा।
हजुरको परिचयबाट जाउँ न।
म दुर्गा चेम्जोङ, मेरो पुर्खौली घर चाहिँ धनकुटा 24 राजरानी। अहिले हाल बसोबास मेरो धरान 15 तुलसीपट। र म आएको चाहिँ पहिले बसाइसराई आएको चाहिँ यही चारमै हो।
चारमै हो।
यहाँ मेरो अलिकति जग्गा छ, यहाँ मेरो फार्म छ। म यतै बसाइसराई गरेर आएको, पछि घर उता बनाएँ, बसाइ मेरो पर छ। अहिले चाहिँ यहाँ यो ढुङ्गे कला पार्कको संरक्षण समितिको संयोजक र यहाँ धरान 4को चुम्लुङको वार्ड अध्यक्ष बनाउनु भएको छ यसो।
चुम्लुङको अध्यक्ष, वडा अध्यक्ष होइन। अब दाइ यो के छ, यो अब कसरी यो संरचनालाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर भइराखेको छ?
अब संरचना त अब यो के छ भने सबै याक्थुङबाहरू देश विदेशमा जहाँ जहाँ रहनुपर्छ, जहाँ जहाँ बसेका छौँ, सबैले यो हाम्रो हराउँदै गएको संस्कार संस्कृतिलाई संरक्षण सम्वर्धन गर्नुको लागि चाहिँ सबै जुटौँ भनेर तपाईँको मिडिया मार्फतै मैले अनुरोध गरेँ। यहाँनिर जहाँ हामी उभिरहेछौँ यहाँनिर 15 बाई 15 को ठुलो सिलामसाकमा बन्छ र यहाँ फक्ताङलुङको आकृति र हाम्रो मौलिक घर, सानो हाम्रो मौलिक घर पनि बन्छ।
फक्ताङलुङ होइन, मौलिक घर पनि भन्छ।
र यता तल्लोपट्टि यहाँ आज बृहत, आज साउन 25 गते होइन हजुर, साउन 25 गते आज बृहत हाम्रो थुन्धुमी हाम्रो साकमुरा ओदेमा ठाउँ यहाँ आज हाम्रो मुन्दुममा चाहिने साप्सिङ मुखको सेक्लो फा त्यो आज रोप्ने कार्यक्रम लगभग लगभग सम्पन्न भइसकेको छ।
वृक्षारोपण भएको छ।
र फेरि पनि म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने देश विदेशमा जहाँ जहाँ रहनुभएको छ, एक थुकी सुकी सय थुकी नदी भने जस्तै सबै याक्थुङ्गाहरू जोड्यौँ र यो कामलाई काँधमा काँध मिलाएर अगाडि लैजाउँ भन्न चाहन्छु।
ल हस् त, हस्।
के भएर।
पाकी के पो गर्नुभयो?
यो हाम्रो पार्कमा चाहिँ आज बिरुवा रोप्नुपर्ने त्यसले गर्दाखेरि बिरुवा रोप्नु चाहिँ आएको हामी चाहिँ 17 नम्बर वडाबाट
17 नम्बरबाट लिएर आउनुभयो, रोपिसक्नु भयो?
भर्खर त आउनु भएको, रोपौँ, त्यहाँ ठाउँ हेरेर रोपौँ न जाउँ।
ए लु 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 लु, जानु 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 अब।
त्यो खन्ती पनि उतै पो छ।
उतै छ खन्ती, लु रोपौँ। 17 नम्बरबाट आउनुभयो है? ल ल ल, ए हे लु हाम्रो
अर्को पनि आएछ, अध्यक्ष पनि आउँदैछ। सेवारो सेवारो सेवारो। ए हजुर,
ए 17 नम्बरको कियाचु 17 को अध्यक्ष उपाध्यक्ष आउनु भएको छ। लु जानु जानु यता पर
हजुर। लु महँगो के हो बिरुवाको नाम चाहिँ? ए स्वामी, लु उता उता गएर रोप्नु न।
पर पर।
ठाउँ स्यालमा रोप्दा हुन्छ है।
यसै गरी किराँत याक्थुङ चुम्लुङका सङ्घीय सदस्य सङ्गीता सुब्बा हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ आज फर्स्टचोटि हो?
म सेकेन्डचोटि, फर्स्टचोटि चाहिँ अनुगमन मात्रै गरियो, यो युट्युबमा मात्रै हेरेको यो चार, तर यो चार पनि के रहेछ भने त वार्ड नम्बर 4 रहेछ भनेर बुझेँ होइन।
सेकेन्डचोटि?
अनि अस्तिको दिन घुम्नु आएको, एकदमै राम्रो लाग्यो।
ए हो।
यो ढुङ्गा कोपेको देख्दाखेरि कति चिल्लो न चिल्लो धेरै रमाइलो लाग्यो। अनि फेरि यता खोला बगिरहेको होइन, एकदमै ठाउँ चाहिँ राम्रो, खुसी लागेको छ।
अब थोरै भए पनि यहाँ सिलामसाकमा पार्क बन्दैछ होइन? आज चाहिँ वृक्षारोपण पनि गर्नुभयो हो?
हजुर, आज लिम्बूलाई चाहिने एउटा माङ्लोप भन्छ, त्यो बिरुवा ल्याएर रोपेँ। अनि एउटा तङसिङ फुल पनि ल्याएर रोपेँ। त्यो फुललाई चाहिँ हामीले पूजा गरेर तङसिङ राखिन्छ नि, त्यस्तो खालको पनि हुँदो रहेछ। अनि मैले अनि माङ्लोप पनि ल्याएर रोपेँ। त्यो चाहिँ अब सबै लिम्बूहरूलाई चाहिने भनेर आज मैले आफैले रोपेको।
अब यो एउटा सिलामसाकमा पार्क बन्दैछ, यही ढुङ्गे कला पार्कभित्र नै अर्को एउटा पार्क होइन, सिलामसाकमा पार्क बन्दैछ। यसलाई छिटोभन्दा छिटो बनाउनको लागि अनि त्यहाँबाट यसलाई पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब यो चाहिँ हामी सबै एक हुनु पर्यो होइन। अब यो गर्नुको लागि त यसो उसो गरी आर्थिक नै चाहिन्छ। अनि हामी एक थुकी सुकी सय थुकी नदी भने जस्तै हामीले चाहिँ 100जनाले होइन सुरुमा त्यस्तो गर्दै गयो भने चाहिँ राम्रो पनि हुन्छ। र हामी सबैजनाले लागेन अथवा बुझेन भने चाहिँ अलिक ढिलै हुन्छ। ढिलो भएपछि हामी अलिकति पछि नै हुन्छौँ। छिटोभन्दा छिटो यहाँ धरानको बासी दिदीबहिनीहरूलाई अब यहाँ त बुढापाका पनि आउनु सक्नुहुन्छ नि त, अनि उहाँहरूलाई देखाउनुको लागि चाहिँ हामी एकदम लागि पर्नुपर्छ। जसरी बिहान बेलुका खानाको लागि हामी लागि पर्छौँ, त्यही अनुरूप नै हामीले अगाडि बढ्नुपर्छ। अनि मात्रै हामी यहाँ छिटोमा छिटो राम्रो हुन्छौँ। अनि अर्को चाहिँ अब जस्तै ढुङ्गे पार्क यहाँनिर भनिन्छ, अब अर्को फेरि सिलामसाकमा पार्क भन्यो कि अर्को के भन्यो कि अलिकति मान्छेले बुझ्ने सजिलो खालको छिटो, जस्तै टेम्पू सफारीलाई लैजा भन्दा पनि कहाँ लैजा त भन्दाखेरि हामी प्रष्ट हुनु पर्यो, अनि उनीहरूले पनि प्रष्ट पार्नु पर्यो। अघि एउटा मैले टेम्पूमा आएको, पैसा त 200 लियो उहाँदेखि, अनि थाहा थिएन अरे यहाँ। अनि मैले माथि त्यो कृष्ण सोताङ अर्ग्यानिक पनि यतैबाट जान्छ नि त, त्यतैबाट भाइ भनेपछि चाहिँ उसले ल्यायो।
ए अँ
त्यसरी सबै सफारीहरूलाई टेम्पूवालाहरूले पनि अब एउटा होइन जान्ने बुझ्ने स्रोतको साधन एकदम ठेगाना हामीले चाहिँ भन्ने के चाहिँ भन्दाखेरि चाहिँ उनीहरूले पनि हामीले ल्याइ पुऱ्याउँछ।
जान्ने बुझ्ने होइन, लोकेसन चाहिँ ठेट हुनु पर्यो।
र बाहिर पनि कसरी सन्देश छिटो जान्छ, आखिर ढुङ्गे पार्क भन्ने कि सिलामसागमा पार्क भन्ने हो कि?
ढुङ्गे कला पार्क होइन, ढुङ्गे कला पार्क भन्ने बित्तिकै ती चाहिँ सिलामसागमा पार्क पनि छ भनेर बुझ्नु पर्यो नि त होइन।
हो हो, त्यसरी
अथवा सिलामसागमा पार्क चाहिँ कहाँ छ भन्दा त ढुङ्गे कला पार्कभित्र छ भनेर बुझ्नु पर्यो।
मै छ भन्नु पनि सजिलो हो। त्यसरी हामीले बुझाउनुपर्छ। एकदमै राम्रो लागेको छ भन्दा पनि यो एकदमै वातावरण नै राम्रो लाग्यो क्या मलाई। यता अब खोला बगिरहेछ हेर्नु त, हरियाली सबभन्दा राम्रो चाहिँ यो धरान।
यता माथि नै हरियाली नै हरियाली छ होइन।
अनि यता पनि हरियाली भनेको त्यही त एकदमै राम्रो छ क्या। अनि साधनको पनि एकदमै हामीले उ छ सुविधा, एकदमै राम्रो लागेछ।
सुविधा। ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
फरक शैली फरक धार, सबै समाचार एकैसाथ, नुमापुङ खबर टिभी।